के तपाईलाई कहिले कुनै आफ्नैले धोका दिएको छ? त्यो साथी जो सधैँ साथ रहने कुरा गर्थ्यो, आवश्यकता पर्दा सबैभन्दा पहिले गायब भयो। त्यो पार्टनर जसले भन्थ्यो कि तपाईँ उसको जिन्दगी हो, तर तपाईँको भावनाको कदर कहिले गरेन। वा अफिसको त्यो सहकर्मी जसले तपाईँको ढाड थपथपाउँछ र पछाडि तपाईँको मेहनतको क्रेडिट लिन्छ। यस्ता अनुभवले हामीलाई तोडिदिन्छन्। तर सोच्नुहोस्, यदि तपाईँले मानिसहरूको नियतलाई उनीहरूको शब्दभन्दा पहिले नै बुझ्न सक्नुभयो भने, यदि तपाईँले अनुहार पछाडि लुकेका वास्तविक अनुहारहरू देख्न सक्नुभयो भने। प्राचीन भारतीय रणनीतिकार चाणक्य एक यस्तो नाम जो केवल राजनीतिमा मात्र होइन, बरु मानवीय स्वभाव बुझ्नमा पनि माहिर थिए। उनले केही यस्ता गहिरा मनोवैज्ञानिक सिद्धान्तहरू दिएका छन् जसले आज पनि तपाईँको जीवनलाई धोकाबाट बचाउन सक्छ र सम्बन्धहरूमा सत्यताको पहिचान गराउन सक्छ। त्यसो भए आउनुहोस् जानौँ ती सिद्धान्तहरू। नम्बर 1, कुरामा होइन कर्ममा ध्यान दिनुहोस्। चाणक्य भन्छन्, कुनै पनि व्यक्तिको वास्तविक चरित्र उसको कुराले होइन, उसको कर्मले थाहा हुन्छ। आजको दुनियाँमा मानिसहरू धेरै कुरा बोल्छन्, मिठा शब्दहरू, ठुला ठुला कुराहरू, मन छुने बाचाहरू। सधैँ साथ रहनेछु, तिमी मेरो लागि सबैभन्दा विशेष छौ, यदि तिमीलाई आवश्यक पर्यो भने सबैभन्दा पहिले म आउनेछु। शब्दहरूको जाल बुन्न सजिलो छ, तर यी शब्दहरूको असली परीक्षा तब हुन्छ जब परिस्थितिहरू कठिन हुन्छन्। तपाईँले पनि देख्नु भएको होला, जब तपाईँ कुनै समस्यामा हुनुहुन्थ्यो तब जुन साथीले म सधैँ तिम्रो साथमा छु भनेको थियो, उसले फोन समेत उठाउँदैन। जुन आफन्तले हर समय आफ्नोपन देखाउँछन्, उनीहरू नै आवश्यकता पर्दा अचानक व्यस्त भइदिन्छन्। र त्यो साथी जसले तिमीलाई माया गर्छु भन्छ, उसैले तपाईँको दुःखलाई नाटक भनेर टाढिदिन्छ। यस्ता मानिसहरूको वास्तविक अनुहार तब देखिन्छ जब उनीहरूले केही दिनुपर्ने हुन्छ। समय, साथ, सहारा। किनकि उनीहरूका लागि सम्बन्ध केवल शब्दको सम्झौता हो, भावनाको होइन। ध्यान दिनुहोस्, के त्यो व्यक्ति तपाईँको कठिन समयमा पनि त्यस्तै रहन्छ जस्तो तपाईँको खुसीमा रहन्छ? के ऊ केवल तब आउँछ जब उसलाई तपाईँको आवश्यकता हुन्छ? के उसको शब्द र उसको काम कहिले मेल खान्छ? यदि होइन भने बुझ्नुहोस् कि तपाईँ एक यस्तो व्यक्तिसँग जोडिनु भएको छ जो भन्छ धेरै तर गर्दैन केही पनि। चाणक्यको नीतिले यही सिकाउँछ, कहिले कसैको मिठो कुरामा नभग्नुहोस्। मानिसहरू जे बोल्छन् त्यो होइन, जे गर्छन् त्यही नै उनीहरूको वास्तविक स्वभाव हो। उदाहरणका लागि, कसैले तपाईँलाई सम्मान दिन्छु भन्छ तर तपाईँको अनुपस्थितिमा तपाईँको निन्दा गर्छ। उसको वास्तविक चरित्र के हो? कसैले तपाईँको लागि समय छैन भन्छ तर सामाजिक सञ्जालमा सबैसँग सक्रिय रहन्छ। के यो समयको कमी हो वा प्राथमिकताको कमी? याद राख्नुहोस्, सच्चा मानिसहरू शब्दभन्दा धेरै कर्ममा बोल्छन्। उनीहरू धेरै बाचाहरू गर्दैनन्, तर जब तपाईँ लड्नुहुन्छ सबैभन्दा पहिले उनीहरूले नै तपाईँलाई उठाउँछन्। उनीहरू ठुला ठुला कुरा गर्दैनन्, तर जब तपाईँ एक्लो हुनुहुन्छ तब चुपचाप तपाईँको हात समात्छन्। त्यसैले परख्नुहोस्, शब्दले होइन व्यवहारले। नाप्नुहोस्, नियतले होइन कर्मले। र सम्बन्ध ती मानिसहरूसँग जोड्नुहोस् जसका कामहरू उनीहरूको सच्चाइको गवाही दिन्छन्। नम्बर 2, आँखाहरू बोल्छन्, आत्माको ऐना। चाणक्य भन्छन्, यदि तिमी कसैको मनको गहिराई बुझ्न चाहन्छौ भने उसको आँखामा हेर। शब्दले त छल्न सक्छ तर आँखाहरूले सक्दैनन्। कुनै पनि व्यक्तिको नियत, उसको सत्यता र उसको मनको हलचल सबैभन्दा पहिले उसको आँखामा देखिन्छ। शब्दहरूमा झुट हुन सक्छ, मुस्कानमा देखावटी पनि हुन सक्छ, तर आँखाहरू कहिले झुट बोल्दैनन्। आँखाहरू त्यो ऐना हुन् जहाँ व्यक्तिको सबैभन्दा लुकेको सत्य झल्किन्छ। चाणक्यको दृष्टि परीक्षणको नीति यही भन्छ, यदि तपाईँ कसैको मन पढ्न चाहनुहुन्छ भने उसलाई सुन्नुहोस्, उसको आँखालाई हेर्नुहोस्। यदि कोही बारम्बार नजर चोर्छ भने ऊ असहज छ, केही लुकाइरहेको छ वा झुट बोलिरहेको छ। नजर चोर्नु अक्सर अपराधबोध, डर वा छलको सङ्केत हुन्छ। यदि आँखाका नानीहरू बारम्बार झिम्किरहेका छन् भने यो छटपटाहट वा तनावको सङ्केत हो। शरीरको यो गैर सचेत व्यवहारले देखाउँछ कि मन र मुखमा समानता छैन। यदि कोही तपाईँको आँखामा आवश्यकताभन्दा बढी समयसम्म हेरिरहन्छ भने ऊ तपाईँलाई प्रभावित गर्न, डराउन वा मानसिक दबाव बनाउन खोजिरहेको हुन सक्छ, वा तपाईँको भावनाहरूलाई पढेर तपाईँको कमजोरी बुझ्न खोजिरहेको हुन सक्छ। यदि आँखाहरू धेरै चम्किरहेका छन् वा नानीहरू फैलिएका छन् भने यो उत्तेजना, झुट वा लुकेको नियतको सङ्केत हुन सक्छ। मनको उत्तेजना शरीरको सबैभन्दा पहिलो आँखामा झल्किन्छ।
तर साँचो मानिसको आँखा कस्तो हुन्छ? ती स्थिर हुन्छन्। उनीहरूमा शान्ति हुन्छ, स्थायित्व हुन्छ। यस्तो व्यक्तिको आँखामा न त अनावश्यक नाटक हुन्छ, न डर, न झुटको छटपटाहट। उनीहरूको आँखामा तपाईँले भरोसा, आफ्नोपन र सत्यता स्पष्ट देख्न सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुरा, जब कोही तपाईँसँग कुरा गर्छ तब हेर्नुहोस् के उसको आँखा तपाईँको आँखाबाट भागिरहेको छ वा त्यसमा टिकिरहेको छ। के त्यसमा डर छ, छल छ, देखावटीपन छ वा आफ्नोपन, भरोसा र इमान्दारी। एउटा भनाइ छ, अनुहार लुक्न सक्छ तर आँखाहरू कहिले लुक्दैनन्। त्यसैले आँखाहरू मानिसको मन र दिमागको ढोका हुन्। उदाहरणका लागि एक साथी तपाईँसँग मुस्कुराएर भन्छ, म खुसी छु, तर उसको आँखामा पीडा र खालीपन छ। बुझ्नुहोस्, ऊ केवल देखावटी गरिरहेको छ। कुनै सम्बन्ध जतिसुकै मिठो लागे पनि यदि उसको आँखामा बारम्बार बेचैनी, असहजता र हिचकिचाहट झल्किन्छ भने त्यहाँ सत्यता होइन, कुनै न कुनै डर वा स्वार्थ लुकेको हुन्छ। चानाक्य नीति, मानिसहरू अनुहारमा नकाब लगाउन सक्छन्, शब्दमा मिठास घोल्न सक्छन्, तर आँखाहरूलाई बदल्न सक्दैनन्। यदि तपाईँले आँखाहरू पढ्न सिक्नुभयो भने कुनै पनि व्यक्ति तपाईँको लागि पहेली रहने छैन। नम्बर 3, कमजोरहरूसँग कस्तो व्यवहार गर्छ? यही नै असली परीक्षा हो। चानाक्य भन्छन्, कुनै व्यक्तिको असली अनुहार तब देखिन्छ जब ऊ ती मानिसहरूसँग भेट्छ जसले उसलाई केही दिन सक्दैन। मानिसको असली स्वभाव तपाईँले तब पहिचान गर्न सक्नुहुन्न जब ऊ बराबरीका वा शक्तिशालीहरूसँग कुरा गर्छ। उसको असली अनुहार तब अगाडि आउँछ जब ऊ कुनै यस्तो व्यक्तिसँग भेट्छ जो कमजोर छ, लाचार छ वा जसबाट उसलाई कुनै फाइदा मिल्नेवाला छैन। आजको संसारमा धेरै मानिसहरू आफ्नो विनम्रता, शिष्टाचार र संस्कार केवल आवश्यक मानिसहरूका लागि मात्र बचाएर राख्छन्। बस आयो भने उठेर उभिन्छन्, ग्राहक आयो भने मुस्कुराउन थाल्छन्, धनी साथीको लागि उपहार ल्याउँछन्। तर त्यही मानिसहरू वेटरलाई तिरस्कारले हेर्छन्, सफाइकर्मीलाई नजरअन्दाज गर्छन् वा रिक्सावालासँग 2 रुपियाँको लागि बहस गर्छन्। सोच्नुहोस्, के यही नै मानिसको असली स्तर बताउँदैन? एउटा उदाहरण बुझ्नुहोस्। तपाईँसँग एक साथी रेस्टुरेन्टमा बसेको छ। तपाईँको अगाडि ऊ अत्यन्तै विनम्र छ, मिठो बोलिरहेको छ। तर जब वेटर अर्डर लिन आउँछ, उसले उसलाई ए भनेर बोलाउँछ, तिखो आवाजमा कुरा गर्छ र गल्ती हुँदा सबैको अगाडि अपमानित गर्छ। अब सोच्नुहोस्, आज ऊ तपाईँको आवश्यकताको कारणले राम्रो बोल्छ। भोलि जब तपाईँ उसको कुनै कामको रहनुहुन्न, के उसले तपाईँलाई पनि त्यसै गरी हेर्ने छैन? किनकि जुन मानिस सम्मानलाई छानिएका मानिसहरूसम्म मात्र सीमित राख्छ, ऊ संस्कारवान होइन, बरु स्वार्थी हो। ऊ मानवता निभाउँदैन, समयको हिसाबले सम्बन्ध बनाउँछ। चाणक्यको गहिरो कुरा, जुन व्यक्ति केवल शक्तिशाली वा फाइदाजनक मानिसहरूको अगाडि झुक्छ, ऊ भरोसाको लायक छैन। ऊ मानिस होइन, अवसरवादी हो। ध्यान दिनुहोस् यस्ता मानिसहरूमाथि जो बच्चाहरूसँग कठोर व्यवहार गर्छन्, जो जनावरहरूमाथि चिच्याउँछन् वा उनीहरूलाई मार्छन्, जो आफ्नो घरेलु सहायकलाई मानिस होइन नोकर सम्झन्छन्, जो कुनै गरिबसँग कुरा गर्दा आफ्नो आवाज चर्को बनाउँछन्। यी सबै साना साना व्यवहारहरूले तपाईँको अगाडि कसैको चरित्रको एक्सरे खोलेर राखिदिन्छन्। याद राख्नुहोस्, सम्मान त्यो होइन जो कसैको हैसियत हेरेर दिइन्छ। साँचो मानिस त्यही हो जो सबैसँग समान व्यवहार गर्छ, चाहे ऊ CEO होस् वा चौकीदार। चानाक्य नीति, जसको स्वभाव सानाहरूसँग पनि ठुलो हुन्छ, उसैको मन साँच्चै ठुलो हुन्छ। जो आज कुनै लाचारले तल देखाइरहेको छ, उसले भोलि तपाईँलाई पनि तपाईँको अवस्थाअनुसार तौल्नेछ। त्यसैले मानिसहरूलाई उनीहरूको कुराले होइन, उनीहरूको व्यवहारको स्तरले चिन्नुहोस्। सत्यता यही हो, सम्बन्धको परख जन्मदिनमा पाउने उपहारले होइन, बरु त्यो बेला हुन्छ जब तपाईँसँग दिनको लागि केही हुँदैन र अगाडिको मान्छेले त्यति नै इज्जत र सम्मानले हेर्छ। तब बुझ्नुहोस् कि त्यो व्यक्ति असली हो। नम्बर 4, हाँसोमा लुकेको हुन्छ असली रहस्य। चानाक्य भन्छन्, अनुहारको हाँसोमा नबहकिनु, असली भावनाहरू आँखा र नियतमा हुन्छन्। हाँसो केवल एक शारीरिक प्रतिक्रिया मात्र होइन, यो मनको सबैभन्दा गहिरो छायालाई प्रकट गर्छ। जसरी शब्दले कोही मिठो बन्न सक्छ, त्यसै गरी हाँसोको प्रयोग पनि देखावटी, छल वा निस देखाउनका लागि गर्न सकिन्छ। आजकल मानिसहरू मुस्कुराउँछन्, तर मनले होइन, नियतले। त्यसैले यो जरुरी छ कि हामी हरेक मुस्कानलाई त्यस्तै नलियौँ जस्तो त्यो देखिन्छ। साँचो हाँसो के हो? त्यो जो मनबाट निस्कन्छ, जो आँखासम्म पुग्छ, जो पुरै अनुहारलाई जीवन्त बनाइदिन्छ।
साँचो हाँसोमा प्रेम हुन्छ, आफ्नोपन हुन्छ, सम्बन्ध हुन्छ। त्यसले तपाईँलाई सानो बनाउँदैन, बरु ठुलो महसुस गराउँछ। जब कोही तपाईँसँग मिलेर तपाईँको साना साना कुरामा पनि खुलेर हाँस्छ, तब बुझ्नुहोस् कि त्यो सम्बन्ध असली हो। झुटो हाँसो कस्तो हुन्छ? जब केवल ओठ हल्लिन्छन् तर आँखाहरू निर्जीव रहन्छन्। जब मुस्कान त हुन्छ तर त्यो बरफ जस्तो चिसो महसुस हुन्छ। यस्तो हाँसो अक्सर औपचारिकता, सामाजिक दबाव वा नाटक हुन्छ। यस्तो हाँसोको पछाडि कुनै न कुनै उद्देश्य हुन्छ, या त तपाईँलाई प्रभावित गर्ने वा तपाईँलाई सतही रूपमा स्वीकार गर्ने देखावटी। र सबैभन्दा खतरनाक व्यङ्ग्यात्मक हाँसो। जो मानिसहरू तपाईँको असफलतामा मुस्कुराउँछन्, तपाईँको सङ्घर्षलाई मजाक बनाउँछन् वा तपाईँको कमजोरीमा जोकर जस्तो व्यवहार गर्छन्, उनीहरू तपाईँको आफ्नो होइनन्, चाहे उनीहरूले जतिसुकै निकटता किन नदेखाउन्। उनीहरूको हाँसोमा करुणा होइन, ईर्ष्या र आत्मसन्तुष्टि लुकेको हुन्छ। जब तपाईँ लड्नुहुन्छ, उनीहरू सहारा दिँदैनन्, उनीहरू रमाउँछन्। ध्यान दिनुहोस्, के कोही तपाईँको गल्तीमा मजाक उडाउँछ तर आफ्नै गल्तीमा गम्भीर हुन्छ? के कोही तपाईँको अगाडि हाँस्छ तर तपाईँको पिठ्यु पछाडि व्यङ्ग्य गर्छ? के उसको हाँसोले तपाईँलाई आफ्नोपन होइन बरु एक्लोपन महसुस गराउँछ? यदि हो भने त्यो मानिस तपाईँको होइन। चानाक्य नीति: जो अरूमा हाँस्छ तर आफैमा हाँस्दैन, ऊ घमण्डी हो। जो अरूको असफलतालाई मजाक बनाउँछ, ऊ असुरक्षित छ। र जो तपाईँको हाँसोको प्रयोग तपाईँलाई निच देखाउनका लागि गर्छ, ऊ दुश्मन हो, साथी होइन। कसलाई भरोसा गर्ने? उसलाई जो तपाईँसँग तब पनि मुस्कुराउँछ जब तपाईँ टुटेको हुनुहुन्छ, जो तपाईँको गल्तीमा हाँस्नुको सट्टा तपाईँलाई सुधार्न मद्दत गर्छ, जसको हाँसोले तपाईँलाई सानो होइन बरु आफ्नो महसुस गराउँछ। अन्त्यमा, हाँसो एक भावनात्मक उपकरण हो। यो कसैको मनको झ्याल पनि हुन सक्छ र छुरा पनि। त्यसैले अर्को पटक जब कोही मुस्कुराउँछ, तब केवल मुस्कानलाई नहेर्नुहोस्, त्यसको पछाडिको नियतलाई महसुस गर्नुहोस्। किनकि चाणक्यको नीति यही भन्छ, जसको अनुहारको हाँसोमा विष लुकेको छ, उसबाट जति टाढा रह्यो उति राम्रो। नम्बर 5, जो चुप छ उसैले सबैभन्दा धेरै जान्दछ। चानाक्य भन्छन्, जो कम बोल्छ, धेरै सोच्छ, उसैसँग असली ताकत हुन्छ। आजको संसारमा यस्तो लाग्छ कि जो सबैभन्दा धेरै बोल्छ उसैले सबैभन्दा धेरै जान्दछ। जो मञ्चमा, जो क्यामेराको अगाडि छ, जो सामाजिक सञ्जालमा छाएको छ, उसैलाई बुद्धिमानी मानिन्छ। तर सत्य यसको ठिक उल्टो छ। चुप रहने व्यक्ति अक्सर सबैभन्दा ठुलो ज्ञानी हुन्छ, किनकि ऊ सुन्छ, देख्छ र सबैभन्दा धेरै बुझ्छ। उसको ऊर्जा देखावटीमा जाँदैन, ऊ त्यसलाई सोच्न, बुझ्न र परख गर्नमा लगाउँछ। चुप व्यक्तिको सबैभन्दा ठुलो ताकत के हो? ऊ देखावटी गर्दैन। ऊ हरेक कुरालाई गहिराइबाट अवलोकन गर्छ। अनुहारको मुस्कान, कुराको टोन, शब्दहरूको छनौट र अरूको प्रतिक्रिया। उसलाई थाहा हुन्छ कि को साँचो छ, को छली गरिरहेको छ, को तपाईँको साथमा छ र को तपाईँको विरुद्धमा, कसैले केही नभन्दा पनि। त्यसैले भनेको छ, जो चुप छ ऊ कमजोर होइन, ऊ सबथोक देखिरहेको छ, बुझिरहेको छ र सही समयको प्रतीक्षा गरिरहेको छ। बोल्नेहरू अक्सर कमजोर किन हुन्छन्? किनकि उनीहरूलाई आफूलाई प्रमाणित गर्नुपर्ने हुन्छ। उनीहरूलाई डर हुन्छ कि यदि उनीहरू बोलेनन् भने सायद मानिसहरूले उनीहरूलाई गम्भीर रूपमा लिँदैनन् वा बिर्सिन्छन्। त्यसैले उनीहरू हरेक कुरामा आफ्नो राय दिन्छन्, हरेक बहसमा सामेल हुन्छन्, हरेक चर्चाको केन्द्र बन्न चाहन्छन्। तर जो व्यक्ति आत्मविश्वासी हुन्छ उसलाई हर समय बोल्नुपर्ने आवश्यकता हुँदैन। उसलाई थाहा हुन्छ कि उसको मौनताले नै उसको उपस्थिति दर्ता गराउनेछ। चुप रहनेहरूको समझदारीको सङ्केत। उनीहरू कुराकानीको बिचमा तब मात्र बोल्छन् जब केही अर्थपूर्ण भन्नुपर्ने हुन्छ। उनीहरू बहसमा जित्ने प्रयास गर्दैनन्। उनीहरू सत्य बुझ्नमा रुचि राख्छन्। उनीहरू अगाडिको मानिसको शब्द होइन, नियतहरू समात्छन्। र सबैभन्दा खास कुरा, उनीहरू तपाईँलाई तपाईँभन्दा बढी जान्दछन्। चानाक्य नीतिको रणनीति। यदि तपाईँ कुनै परिस्थितिलाई नियन्त्रण गर्न चाहनुहुन्छ भने बोल्नुको सट्टा हेर्नलाई प्राथमिकता दिनुहोस्, किनकि जो व्यक्ति बोल्छ ऊ आफ्नो मन खोल्छ र जो चुप रहन्छ ऊ अगाडिको मानिसको मन पढ्छ। तपाईँले देख्नुभएको होला, कुनै मिटिङमा चुपचाप बसेको व्यक्ति अचानक अन्त्यमा एक लाइन बोल्छ र सबै कुरा त्यही समाप्त हुन्छ। कुनै वृद्ध चुपचाप सबथोक सुन्छन् र जब आवश्यक हुन्छ तब मात्र बोल्छन् र सबैले उनको कुरा मान्छन्। यस्तो मौनता शक्ति हो, कमजोरी होइन। जीवनमा यसको प्रयोग कसरी गर्ने? हरेक कुराको जवाफ तुरुन्तै नदिनुहोस्। सुन्नुहोस्, बुझ्नुहोस् र सोचेर बोल्नुहोस्। जहाँ सबै बोलिरहेका छन् त्यहाँ केही बेर चुप रहनुहोस्। मानिसहरू आफै आफ्नो वास्तविकता व्यक्त गर्नेछन्। आफ्ना विरोधीहरूलाई चुप रहेर हैरान पार्नुहोस्। उनीहरूलाई बुझ्न गाह्रो हुनेछ कि तपाईँ के सोचिरहनु भएको छ।
मौनता एक रणनीति हो, यदि सही ठाउँमा प्रयोग भयो भने। अन्त्यमा शब्दको मूल्य तब मात्र हुन्छ जब मौनताको मूल्य बुझिन्छ। त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईँलाई गम्भीर रूपमा लिउन्, तब कम बोल्नुहोस्। चाणक्यको यो नीति केवल राजनीतिमा मात्र होइन, बरु सम्बन्ध, करियर र हरेक सम्बन्धमा तपाईँलाई विजेता बनाउन सक्छ। नम्बर 6, जो गफ गर्छ ऊ तपाईँको हुन सक्दैन। चाणक्य भन्छन्, जो अरूको नराम्रो कुरा तपाईँको अगाडि गर्छ, उसले तपाईँको नराम्रो कुरा पनि अरूको अगाडि गर्नेछ। हामी सबै यस्ता मानिसहरूलाई भेट्छौँ जो पहिलो भेटमै अरूका कथाहरू सुनाउन थाल्छन्। तिमीलाई थाहा छ उसले के गर्यो? ऊ त ठुलो नक्कली हो, केवल देखावटी गर्छ। ती दुईको त केही चलिरहेको छ। यस्ता मानिसहरू हेर्दा धेरै खुला र मित्रवत लाग्छन्, तर वास्तवमा उनीहरू सबैभन्दा खतरनाक किसिमका मानिसहरू हुन्छन्, किनकि जो अरूको गोप्य कुरा लिएर तपाईँ कहाँ आएको छ, ऊ तपाईँको गोप्य कुरा लिएर अरू कसैकोमा पनि जानेछ। गफ गर्नेहरूको पहिचान कसरी गर्ने? उनीहरूलाई सधैँ अरूको जीवनका कुराहरू थाहा हुन्छ, तर आफ्ना कुराहरू उनीहरू कहिले बताउँदैनन्। उनीहरू कसैको अनुपस्थितिमा उसलाई निच देखाउँछन्, अगाडि आउँदा हाँसेर भेट्छन्। उनीहरूको उद्देश्य मनोरञ्जन होइन, फुट पार्नु, छवि बिगार्नु वा आफ्नो महत्त्व बढाउनु हो। उनीहरू हरेक ठाउँमा अपडेट रहन्छन्, तर केवल सतहमा, गहिराइमा कहिले होइन। यी मानिसहरू सम्बन्ध बनाउँदैनन्, केवल सूचनाका व्यापारी हुन्छन्। गफको असली असर के हुन्छ? यसले तपाईँको सोच्ने तरिकालाई विषाक्त बनाइदिन्छ। यसले मानिसहरूको बिचमा अविश्वास फैलाउँछ। यसले तपाईँको आफ्नै सम्बन्धहरू पनि चर्कन थाल्छन्, किनकि तपाईँ पनि बिस्तारै अरूको कुरामा बग्न थाल्नुहुन्छ। सबैभन्दा ठुलो नोक्सान यो कि तपाईँ गलत मानिसहरूलाई आफ्नो मान्न थाल्नुहुन्छ र सही मानिसहरू तपाईँबाट टाढा हुन्छन्। चाणक्यको बुद्धिमत्ताको चेतावनी। चाणक्य भन्छन्, बुद्धिको प्रयोग रक्षाको लागि गर, छलको लागि होइन। यसको मतलब हो, यदि तपाईँ चतुर हुनुहुन्छ भने त्यो चतुराईको प्रयोग कसैलाई गिराउनमा होइन, आफूलाई लड्नबाट बचाउनमा गर्नुहोस्। गफ गर्ने मानिसहरू मिठो कुराले तपाईँको विश्वास जित्छन्, फेरि त्यही विश्वासलाई हतियार बनाएर तपाईँलाई चोट पुर्याउँछन्। त्यसैले चानाक्य नीति भन्छ, यस्ता मानिसहरूबाट दूरी बनाउनुहोस्, चाहे उनीहरू जतिसुकै हँसिला, रमाइला वा घुलमिल हुने किन नलागुन्। साँचो मानिसहरू कस्ता हुन्छन्? उनीहरू व्यक्तिको होइन, विचारको कुरा गर्छन्। उनीहरू अगाडिको व्यक्तिको उपस्थिति वा अनुपस्थितिमा एकैनासको व्यवहार गर्छन्। उनीहरू तपाईँलाई कसैको विरुद्धमा उक्साउने कोसिस गर्दैनन्, बरु बुझाउने कोसिस गर्छन्। उनीहरूसँग बसेर तपाईँ हल्का महसुस गर्नुहुन्छ, अल्झिनुहुन्न। यो ज्ञानको प्रयोग कसरी गर्ने? जब कोही तपाईँकहाँ आएर कसैको निन्दा गर्छ, उसलाई सुन्नुहोस्, तर उसको नियत बुझ्नुहोस्। आफ्ना यस्ता कुराहरूबाट टाढा राख्नुहोस्, किनकि जो गफको हिस्सा बन्छ ऊ कहिले आफूलाई यसबाट बचाउन सक्दैन। र जब कोही तपाईँको रहस्य सोध्छ, तब याद राख्नुहोस्, उसले तपाईँसँग केवल कथा होइन, हतियार मागिरहेको छ। अन्त्यमा चाणक्यको अन्तिम शिक्षा। जब कोही तपाईँसँग मुस्कुराएर कुरा गर्छ, तपाईँको प्रशंसा गर्छ वा तपाईँको भरोसा जित्ने कोसिस गर्छ, तब मुस्कुराउनुहोस्। तर याद राख्नुहोस्, जो विषलाई महलमा लपेटेर प्रस्तुत गर्छ, उसले सबैभन्दा पहिले तपाईँको भरोसा खानेछ। मानिसहरूलाई किताब जस्तै पढ्न सिक्नुहोस्, पानाहरू पल्टाउनुहोस्, अक्षरहरूलाई महसुस गर्नुहोस् र जहाँ शब्दहरू मिठा छन् तर मनसाय तितो छ, त्यहाँ किताब बन्द गरिदिनुहोस्। किनकि आजको दुनियाँमा केवल निर्दोष भएर मात्र पुग्दैन, समझदार हुनु पनि जरुरी छ। चाणक्यको यो नीतिले तपाईँलाई धोकाबाट होइन, बरु आफ्नै आँखाले सत्य देख्ने शक्ति दिन्छ। अब तपाईँको पालो हो, आफ्नो भित्रको त्यो मौनतालाई महसुस गर्नुहोस्, त्यसलाई अपनाउनुहोस्, आवश्यकताभन्दा धेरै बोल्न छोड्नुहोस् र आफ्नो सोच्ने तरिकाले मानिसहरूलाई हैरान गरिदिनुहोस्। यदि तपाईँ पनि यस्तो ज्ञानलाई अझ गहिराइमा बुझ्न चाहनुहुन्छ भने मसँग जोडिनुहोस्। तल कमेन्टमा बताउनुहोस्, तपाईँको जीवनमा कहिले मौन रहनु तपाईँको शक्ति बन्यो? आउनुहोस्, सँगै मिलेर यस्तो दुनियाँ बनाऊ जहाँ समझदारी र सत्यताको महत्त्व होस्। याद राख्नुहोस्, मौनता कमजोरी होइन, तपाईँको सबैभन्दा ठुलो शक्ति हो। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँलाई आजको यो प्रस्तुति राम्रो लाग्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र यदि तपाईँले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।